Hello everyone, welcome to the show. हाम्रो विश्वकर्मा ल्याब्स प्रेजेन्ट्स the podcast सिरिजमा तपाईँलाई स्वागत छ। आज हामी एकदम विशेष ठाउँमा छौँ। तपाईँले चाहिँ अब यताको इन्भाइरोमेन्टल सेटअप हेर्नु हो भने पनि विशेष नै छ, होइन? अब यहाँ something like a human kind of things are then is standing right here in between us. यसको बारेमा हामी के कुरा बुझ्न जाँदैछौँ। त पहिला सुरु चाहिँ हाम्रा साथीलाई चाहिँ welcome to the show भन्न चाहन्छु। Please welcome to the show.
Thank you sir. म चाहिँ एमएडब्लु फ्युचर टेकबाट हाम्रो यो ह्युमनोइड रोबोट चाहिँ हामीले युनिट्री नेपाल एमएडब्लु फ्युचर टेकबाट चाहिँ इम्पोर्ट गरेका हौँ चाइनाबाट। अनि यो हाम्रो ह्युमनोइड रोबोट चाहिँ एआई इनबिल्ट भएको ह्युमनोइड रोबोट हो। यो चाहिँ नेपालमा फर्स्ट टाइम नै हामीले इन्ट्रोड्युस गराएका हौँ। अहिलेको लागि चाहिँ हामीले नेपालमा चाहिँ ह्युमनोइड रोबोटलाई चाहिँ इन्ट्रोड्युस गराउनको लागि, एआई एन्ड इनोभेसनलाई चाहिँ प्रमोट गराउनको लागि चाहिँ हामीले नेपालमा इन्ट्रोड्युस गराएका छौँ।
हेर्दाखेरि पनि कस्तो स्लिक छ त, होइन? अनि यसलाई मेन्टेन गर्न कतिको गाह्रो छ हौ?
मेन्टेन गर्न त्यस्तो धेरै पनि गाह्रो छैन, अलिअलि हो। टेक्निकल पर्सनालिटिज हुनुभयो भनेदेखि मेन्टेन गर्न सजिलै छ हाम्रो यसलाई चाहिँ। यो चाहिँ हाम्रो 23 degree of freedom भएको रोबोट हो। यसमा चाहिँ हाम्रो धेरैवटा जेस्चरहरू गर्न मिल्छ हामीले। नर्मल चाहिँ हाम्रो चाहिँ हामीले गर्ने हाई, हेलो, ह्यान्डसेक गर्न मिल्छ भनेदेखि यसले चाहिँ ह्युमन इन्टरेक्सन पनि गर्छ हाम्रो यो भर्जनले चाहिँ। यो चाहिँ हाम्रो G1 EDU version हो। अर्को हाम्रो चाहिँ G1 pro version के भर्जन हुन्छ।
अब यो टेक्निकल स्पेसिफिकेसन चाहिँ फेरि अब साथीभाइहरूले नि कतिको अहिले क्याचअप गरिहाल्छ, मलाई पनि थाहा छैन, होइन? तर यो सेटअप चाहिँ यस्तो गजब छ, होइन? अब यो कति डिग्री अफ मोबिलिटी भन्नुभएको?
हजुर, 23 degree of freedom.
अब यो 23 degree of freedom भनेको चाहिँ खास के हो त त्यो?
23 degree of freedom भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो हात चाहिँ यता घुम्ने, यता घुम्ने, माथि जाने, तल जाने हुन्छ नि। हो, त्यसलाई चाहिँ तिनवटा एक्सिसमा भइसकेपछि 3 डिग्री अफ फ्रिडम भने जस्तै हुन्छ क्या। डिग्री अफ फ्रिडम भनेको चाहिँ त्यो हो, कति डिग्रीमा घुम्नेहरू भने यो चाहिँ 23वटा चाहिँ डिग्री अफ फ्रिडमहरू छ यसको चाहिँ।
ओके, भन्सार चाहिँ हात खुट्टादेखि लिएर चाहिँ एल्बोदेखि जम्मै गएर चाहिँ यो चाहिँ होइन मुभेबल पार्टमा छ।
हजुर।
अनि अब यसको लागि चाहिँ तपाईँले पहिला पनि कुनै ठाउँमा प्रोभाइड पनि गरिसक्नु भएको छ कि लाइक यो चाहिँ अहिले चाहिँ रिसेन्ट कुरा नै हो त यो?
हामीले चाहिँ इन हाउस हाम्रो इभेन्टहरूमा चाहिँ प्रोभाइड गर्दै थियौँ। एमएडब्लुभित्रकै हाम्रो इन हाउस इभेन्टहरूमा चाहिँ रिसेन्टली हामीले स्कुलहरूमा नि गर्दैछौँ।
ए ओके।
ऱ्यानको टेक्निकल सपोर्टमा चाहिँ हामीले यो गर्दैछौँ। अब चाहिँ हामी चाहिँ फर्स्ट टाइम नै हो भनौँ, विश्वकर्मा ल्याबसँग चाहिँ हाम्रो फर्स्ट टाइम नै हो यस्तो ठुलो इभेन्टको लागि चाहिँ।
ग्रेट। फर्स्ट हुनु भनेको अरू गजबै कुरा होला, होइन? अनि अब यो चाहिँ अब एआईको कुराहरू छ, होइन?
हजुर।
एआईको कुराहरू अब नयाँ जेनेरेसनको त अभियसली कुरा यो त बजिङ फ्याक्टर छ नि त, होइन? सो कतिले के भनिरहेछ भने आइटीमा यदि तपाईँहरू छ भने चाहिँ एआईको बारेमा थाहा छैन भनेदेखि चाहिँ you will be left out भन्ने कुरा चाहिँ
अभियसली त्यो चाहिँ हो नै, किनकि टेक्नोलोजी अनुसार हामी आफै पनि अगाडि बढ्नुपर्छ, होइन? मार्केट यत्रो धेरै ठुलो भास्ट मार्केट छ एआईको, त्यसमाथि पनि झन् धेरै ठुलो छ, होइन? अब एआई, अब टेक्नोलोजी भनेको कुरा चाहिँ इभन एउटा कम्प्युटरमा बसेर पनि वर्ल्डलाई पुरै ह्यान्डल गर्न सक्ने चिज हो। उसको लागि फिल्डमा गइरहनु पर्दैन। त्यो चाहिँ कम्पिटेटिभ मार्केट भएर चाहिँ अभियसली टेक्नोलोजीसँग चाहिँ हुनैपर्छ, लेफ्ट आउटै भइन्छ नत्र भन्दाखेरि चाहिँ।
अब यसको थ्रुबाट चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ गराउने चाहिँ अब जस्तै कि जनरली चाहिँ हामीले देखिरहेको जस्तै मैले आफूले फिल गरेँ क्या, यो चाइनाको रोबोट डान्स गरिरहेको, जिम्नास्टिक हानिरहेको जस्तो, होइन, त्यस्तो पनि देखिरहेको छ। सो यो खालको रोबोटले चाहिँ के के चाहिँ गर्न सकिन्छ होला त?
अभियसली हाम्रो रोबोटले नै त्यस्तो सबै कुरा गर्छ। यो चाहिँ हाम्रो फर्स्ट टाइम यो इडियु भर्जन चाहिँ हामीले फर्स्ट टाइम भर्खरै इम्पोर्ट गरेको भएर चाहिँ।
इडियु भर्जन भन्नाले चाहिँ?
एजुकेसनल भर्जन हो, जसले चाहिँ हामीले आफैले कोडिङ गरेर चाहिँ जे पर्सपेक्टिभलाई हो त्यही नै गराउन सकिन्छ। त्यो चाहिँ हाम्रो ऱ्यानको टेक्निकल पार्टनरसिप भएर चाहिँ ऱ्यानको मेम्बरहरूले चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ।
अब एकचोटि ऱ्यानको फुल फर्म पनि दिनु पर्यो।
Robotic association Nepal.
Okay, so हामी चाहिँ अहिले यहाँनिर बसेको ठाउँ भनेको रोबोटिक एसोसिएसन नेपाल हो।
हजुर।
अनि यहाँ चाहिँ हामी चाहिँ रोबोटको बारेमा चाहिँ बुझ्दैछौँ, जुन रोबोटले चाहिँ डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटी गरिरहेको छ, होइन? अनि साथीभाइहरूले चाहिँ अनि यसमा प्रोग्रामिङ अथवा केही गर्दाखेरि चाहिँ सिस्टममा फिडिङ चाहिँ कसरी गरिन्छ?
हाम्रो यसको चाहिँ PC1 र PC2 भन्ने हुन्छ। PC2बाट चाहिँ हामीले नर्मल कोडिङ गरेर नै अनि त्यसरी नै गर्ने हो। डान्सको लागि डान्सकै भयो।
ए ओके।
अनि अब फाइटिङ सिनको लागि फाइटिङ, सर्भिङको लागि सर्भिङ, जस्तो हामीले चाइनामा देखिन्छ त्यसरी नै गर्न मिल्छ।
त्यो एउटा चाहिँ मैले देखेको थिएँ, होइन, कस्तो भनेदेखि चाहिँ पार्कर गरिरहेको थियो क्या रोबोटले।
हजुर।
होइन, कुदेर चाहिँ जम्पिङ गरेर अब्सट्याकलहरू होइन बसेको छ, होइन? भन्छ चाहिँ अब कुन चाहिँ लेभलसम्म चाहिँ जान सक्छ त यो अहिलेको लागि चाहिँ एजुकेसनल पर्पजको लागि आफ्नो ठाउँमा छ।
हजुर।
तर तपाईँले चाहिँ पोसिबिलिटी चाहिँ के के देखिरहनु भएको छ?
हाम्रो यो 23 डिग्री अफ फ्रिडमको चाहिँ हल्का थोरै लिमिटेसन हुन्छ, जुन चाहिँ अप्पर भेरिएन्टहरू हुन्छ, जुन चाहिँ 29 degree of freedom, 43 degree of freedom चाहिँ हामीले अझै मेजर कामहरू गर्न सकिन्छ। यसमा चाहिँ अब हामी गर्दैछौँ, कोडिङ गर्दैछौँ। अब मेबी कमिङ फ्युचरमा चाँडै नै।
नेपालमा राम्रैसँग यसको चाहिँ के के हुन्छ भनेर चाहिँ हाम्रो ऱ्यानको टेक्निकल पार्टनरसिपबाट चाहिँ उहाँहरूले पनि गर्दै हुनुहुन्छ, हाम्रो तर्फबाट पनि गर्दैछौँ।
अब यो चाहिँ त्यस्तो हजुर हजुर मलाई चाहिँ अब खुसी चाहिँ के लाग्छ भन्ने चाहिँ अब मेरो आफ्नो ब्याकग्राउन्ड हेर्दाखेरि क्या, मेरो ब्याकग्राउन्ड चाहिँ फेरि इलेक्ट्रोनिक्स इन्जिनियरिङ होइन, म आफू चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा रहेछु।
मेबी भइ नै हाल्छ अब। हजुर, ओके,
यतातिर हाम्रो एउटा साथी पनि हाँसिनु भइरहेको छ, सायद उहाँ पनि इलेक्ट्रोनिक्स इन्जिनियर हुनुहुन्छ नि लागिरहेको छ होइन। सो अब त्यो गर्दाखेरि कतिको गाह्रो हुन्छ भन्ने कुरा चाहिँ I can feel that होइन। अब सोल्डरिङको कुराहरू होला होइन, कति कुरा ब्रेड बोर्डसँग खेल्ने कुराहरू हुन्छ। अनि तपाईँले चाहिँ अब यो कुराहरूलाई चाहिँ अब इन हाउस नै केही कुराहरूमा एक्सपेरिमेन्ट गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ कतिको सहज छ त?
हाम्रो रोबोटले चाहिँ फिजिबिलिटी राम्रै छ, रोबोटको चाहिँ सहज नै छ।
एक्ज्याक्टली।
हामीले इन हाउस इभेन्टहरूको लागि पनि हामीले गरे हौँ, आफ्नै हाम्रै सिस्टर कम्पनी एमएडब्ल्यूभित्रकै इन हाउस इभेन्टहरू हामीले गर्दाखेरि चाहिँ त्यस्तो धेरै मेजर प्रब्लमहरू छैन। अलिअलि त लिमिटेसन अभियसली भइहाल्छ, किनकि नयाँ प्रोडक्ट हो होइन, नेपालको मार्केटमा झन् धेरै नयाँ हो।
हो।
यो त
इन्टरनेसनल मार्केटमा राम्रो हुँदाखेरिमा पनि नेपालको मार्केटको लागि त नयाँ टेक, एआई, इनोभेसन, रोबोटिक्स अझै नेपालको लागि अलि नयाँ नै, तर जस उठ्दै गएको सेक्टर हो नेपालको लागि।
यो त एकदम होइन, यो फर्स्ट टाइममै भने जस्तो फिलिङ आइरहेको छ, किनभने म आफैलेको लागि चाहिँ यतिको क्लोजबाट चाहिँ मैले यसरी रोबोटलाई चाहिँ हेरेको फर्स्ट टाइम हो मेरो लागि।
हजुर,
होइन। सो अब यो रोबोटलाई चाहिँ हामीले अब अपकमिङ डेजमा कहाँ हेर्न सक्छ त? हाम्रो प्रोग्राम छ नि त, इभेन्ट।
हजुर हजुर, विश्वकर्मा ल्याब्सले चाहिँ जुन इभेन्ट गराइराखेको छौँ हामीले, त्यसको इभेन्टमा चाहिँ अभियसली हाम्रो यो रोबोट चाहिँ त्यही हुन्छ, त्यहीँ हेर्न मिल्छ, इन्टरेक्सन पनि गर्नु।
तपाईँहरू पनि अब चाहिँ विश्वकर्मा ल्याब्सले प्रेजेन्ट गरेको खल्तीको एसोसिएसनमा भइरहेको प्रोग्राम जुन अप्रिल 4मा हुन गइरहेको छ, सो त्यसमा गएर चाहिँ रोबोटले चाहिँ के के गर्न सक्छ त होइन, त्यसको बारेमा चाहिँ जान्न सक्नुहुन्छ। एट the same time हाम्रो रोबोटिक एसोसिएसन नेपालसँग पनि एसोसिएटेड भएर like you can also expand your होइन होराइजन होइन त।
अभियसली
त्यो अब कसरी गर्न मन लागिरहेको होला नि त, सो के चाहिँ हुँदो रहेछ त भन्ने कुराहरू चाहिँ फर्स्ट ह्यान्ड चाहिँ तपाईँलाई चाहिँ रिच गर्न कतिको सजिलो गाह्रो केही छ त?
सजिलै छ हामीलाई रिच गराउनु त, त्यस्तो धेरै केही गाह्रो छैन। एमएडब्ल्यू फ्युचर टेक, एमएडब्ल्यू आफैमा पनि अब ठुलो इमर्जिङ नै ठुलो नै कम्पनी भयो, त्यसमा पनि फ्युचर टेक हाम्रो सिस्टर कम्पनीले चाहिँ हाम्रो रोबोटिक्स हेरिन्छ।
हजुर हजुर,
त्यही भएर हामीलाई त्यस्तो त्यो त्यसमा चाहिँ समस्या आउँदैन।
हुन त मलाई पनि समस्या भएन, किनभने मैले लोकेसन पाइसकेको थिएन। लोकेसन पाइसकेपछि म्याप हेर्न चाहिँ आउनु पऱ्यो है, अरू भनेर त्यो चाहिँ म्यापै हेर्न आउनु पऱ्यो होइन। म्याप हेर्न आइसकेपछि यो ठाउँसम्म पुग्नलाई गाह्रो छैन। अन्त लेफ्ट राइट मोड्ने भन्ने कुराहरू जसरी त्यो म्यापमा देखिरहेछ, सायद यसले पनि लेफ्ट राइट मोड्ने भन्ने कुराहरू त हुन्छ होइन।
अभियसली
भनेपछि अब यसबाट चाहिँ अरू डिफ्रेन्ट चिजहरू नि तपाईँले चाहिँ आफूले चाहिँ लिमिटेसन लागेको यो पनि गर्न पाए हुन्थ्यो कि भन्ने चिज चाहिँ त्यस्तो केही चिज छ कि छैन?
अहिले हाम्रो लागि मेजर लिमिटेसन चाहिँ हाम्रो ह्यान्ड चाहिँ सिलिकन ह्यान्ड भयो यो चाहिँ होइन, यसले चाहिँ ग्र्याब गर्न सकिन्न, अनि त्यो चाहिँ हाम्रो लागि अलिकति समस्या छ।
ए ओके, ए ओके ओके,
अनि त्यही डिग्री अफ फ्रिडम चाहिँ हाम्रो अहिले भइरहेको रोबोटमा चाहिँ अलिकति कम छ, 23 degree of freedom, not bad, तर जस 29 भइरहेको भएदेखि अझै फार बेटर हुन्थ्यो भन्ने त्यति मात्र हो। तर त्यस्तो मेजर लिमिटेसन चाहिँ हाम्रो रोबोटमा केही पनि छैन।
Okay, great thing. अनि तपाईँले चाहिँ अब जस्तै कि अब यो गरिरहँदाखेरि होइन, अब यो यसरी यो काममा एक्टिभली पार्टिसिपेट भएको कहिलेदेखि हो म चाहिँ?
अलमोस्ट जब नाडामा चाहिँ हाम्रो एमएडब्ल्यूले चाहिँ रोबोट इन्ट्रोड्युस गराउनु भयो, फ्लाइङ कार रोबोट, त्यतिखेरदेखिबाट नै म चाहिँ यस 6 months, almost 6 months भयो।
ए ओके ओके, यो लास्ट इयरकै कुरा हो होइन? 6 मन्थ्स जति भयो।
त्यतिखेर चाहिँ म यतै नै एमएडब्ल्यू फ्युचर टेकमा नै त्यतैतिर छु।
ए भन्छ अनि त्यसपछि यसको चाहिँ जस्तै कि लजिस्टिकको कुराहरू हुन्छ होइन, अब मलाई चाहिँ कस्तो पनि फिलिङ आउँछ भने चाहिँ यो भनेको त एउटा प्रिसियस थिङ जस्तो भयो नि त, अनि यो सस्तो त हुन्छ जस्तो लाग्दैन होइन?
यस, अभियसली छैन, सस्तो त अलि हुँदैन नै, किनकि आफैमा पनि अब टेक्नोलोजी महँगो नै चिज हो होइन।
होइन, एक्ज्याक्टली एक्ज्याक्टली।
किनकि
अनि यसलाई मोबिलिटीको लागि चाहिँ अब तपाईँले यसरी चाहिँ यो क्रेन जस्तो गरेर राख्नु भएको रहेछ होइन, सो यो पनि मेन्टेन गरि नै रहनु पर्यो।
हजुर हजुर, यो चाहिँ अहिले चाहिँ हामीले कोडिङको लागि जुन प्रोग्रामिङ गर्नको लागि चाहिँ यसको पोजिसनै यसरी राख्नुपर्ने भएर चाहिँ राखेका हौँ, तर त्यसरी राख्नुपर्छ भन्ने छैन।
ए ओके,
हाम्रो यसको आफ्नै बक्स हुन्छ, त्यो बक्सभित्र हामीले राख्दाखेरि सेफली राख्न मिल्यो, अनि नत्र भएदेखि त हामीले बाहिर राख्दा नि खासै फरक नपर्ने हो।
मलाई चाहिँ यसलाई हेर्दाखेरि कस्तो हेरिरहनु जस्तो भइरहेको होइन। अब योले पछि पछि गएर के हुने होला क्या, अब मैले मुभीहरू हेर्थेँ होइन, जस्तै कि अब टर्मिनेटर होइन, जजमेन्ट डे भने जस्तो होइन, सो हामी कतातिर त्यतातिर चाहिँ जाँदै छैन, त्यस्तो जस्तो तपाईँलाई लाग्छ ल
अभियसली अभियसली हामी कसैतिर नै जाँदैछौँ, जान चाहिँ पछि कमिङ फ्युचरमा चाहिँ।
होइन। अब यो इभोल्युसन हुँदै हुँदै गर्दाखेरि चाहिँ अब अहिले चाहिँ यहाँनिर आइरहेको छ। अर्को चाहिँ म के पनि सेयर गर्न चाहन्छु भनेदेखि चाहिँ विश्वकर्मा ल्याबले पनि आफूले चाहिँ एउटा रोबोटिक्सको पार्टमा केही चाहिँ वर्कआउट गरि नै रहेको हुन्छ।
यस,
उनले प्रोस्थेटिक ह्यान्ड्सको बारेमा गरिरहेको छ, फिसिङ रडहरूदेखि लिएर डिफ्रेन्ट युज गरेर त्यसलाई मोबिलिटीको कुराहरू हेरिरहेको छ। तपाईँले भन्नुभएको जस्तै यहाँनिर ग्लोभ लगेको चाहिँ सिलिकन ह्यान्ड छ।
हजुर,
what if होइन, अब मलाई त what if भन्ने क्वेसन आयो नि त, what if चाहिँ त्यसलाई रिप्लेस गरेर हात पनि यसो यसो गर्न पायो भने होइन, त्यो पनि
जेस्चर कन्ट्रोलमा चाहिँ अझै धेरै नै सजिलो हुन्छ, अझै त्यो जेस्चर कन्ट्रोल ह्यान्डमा पनि हाम्रो ह्यान्डको चाहिँ फिलिङ्स नै भयो भने सेन्सर्स टाइपको, जुन ग्लास समाउँदाखेरिमा चाहिँ यो हट हो, यो कोल्ड हो, त्यस्तो टाइपको हुँदाखेरि चाहिँ अझै धेरै फार बेटर, जस्तो ह्युमन इन्टरेक्सन जस्तै त्यस्तो हुँदाखेरि चाहिँ फार बेटर।
अब यसलाई चाहिँ तपाईँले चाहिँ अब अहिलेको लागि चाहिँ हामीले जुन अब अपकमिङ प्रोग्राम छ होइन, यसलाई चाहिँ के के गराउने चाहिँ सोचमा हुनुहुन्छ त होइन, यसलाई चाहिँ अब प्रोग्रामेटिकली वेबाट?
प्रोग्रामिङ चाहिँ हुँदै नै गरिरहेको छ, तर जुन अप्रिल 4मा हुने प्रोग्राममा चाहिँ हामीले नर्मल welcome प्रोग्रामहरू रोबोटले चाहिँ मान्छेहरूलाई चाहिँ welcome गराउने उहाँहरू चाहिँ होइन।
ए ओके।
अनि अब यसको ह्युमन इन्टरेक्सनै मेजर नै प्रब्लम, मेजर नै थिङ्स हो हाम्रो लागि चाहिँ होइन, किनकि नयाँ प्रोडक्ट सुरुमै धेरैवटा कुरा गराउँदाखेरिमा अब धेरै नै कुराहरू हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै अपग्रेड गर्दै जान्छौँ। We are programming it होइन, प्रोग्रामिङ पनि हुँदैछ।
हजुर। हजुर हजुर
अनि त्यो भएर चाहिँ फर्स्टमा चाहिँ हामीले इन्ट्रोड्युस गराउँछौँ रोबोट नेपालको मार्केटलाई त रोबोट भनेको त नयाँ चिज हो नि त, त्यसमा ह्युमन जस्तै रोबोट हामीले हेऱ्यो भने रोबोट भनेको रोबोट फिल्म हो, रजनीकान्तको फिल्महरू हेर्छौँ हामीले होइन।
हजुर। एकदमै रोबोट रजनीकान्तकै फिल्ममा हो।
अनि त्यस पछाडि इन्ट्रोड्युस गराउँदाखेरि नै जति पनि अहिले योभन्दा अगाडिको इभेन्टहरूमा गएको छौँ हामी, त्यही इभेन्टहरूमा पनि त्यसमा पनि मान्छेहरूलाई चाहिँ नेपालको मार्केटमा चाहिँ रोबोट देखाउँदाखेरि नै हुन्छ नि त, क्युरियोसिटी हुन्छ नि त, के गर्छ, कस्तो गर्छ, यो गर्छ कि गर्दैन, समरसल्ट गर्छ कि गर्दैन होइन, त्यस्तो टाइपको त क्वेरिजहरू त आउँछ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। हो।
अनि उहाँहरूकै क्वेरिजबाट चाहिँ हामी कमिङ फ्युचरमा चाहिँ अझै प्रोग्रामिङ गराएर चाहिँ अझै बेटर गराउँछौँ। अहिलेको लागि चाहिँ हामीले एज अ इन्ट्रोड्युस गराएर नर्मल चाहिँ welcome programme जस्तो गराएर चाहिँ गर्छौँ।
ओके। अनि मैले पहिला पनि देखिरहेको थिएँ होइन, I think like एक दुईवटा रेस्टुरेन्टमा हो कि सायद नेपालमा पनि इन्ट्रोड्युस गरेको थियो।
मेबी दरबारमार्गतिर केएफसीमा चाहिँ जस्तो लाग्छ, त्यो चाहिँ मुनि नै पाङ्रा भएको टाइपको हो कि कता कस्तो टाइपको थियो।
हो, त्यो खाना सर्भ गरेर। उनीहरूले चाहिँ यो बाटो चाहिँ कसरी ट्र्याक गरिरहेको हुन्छ जस्तै?
नेभिगेसन फिचर हुन्छ, जस्तो चाहिँ सुरुमै नेभिगेट गर्ने त्यही पाथमा चाहिँ, अनि त्यही पाथ फलो गर्छ उसले।
ए ओके। अनि त्यसरी त्यो जोग्राफिकल कोअर्डिनेट्सहरूले त्यसरी नै म्यानेज गरे हुन्छ कि त्यो अब त्यो एउटा ट्र्याक चाहिँ कुन तरिकाले मेन्टेन गर्नुहुन्छ?
हामीले नै सुरुमा चाहिँ हामीले ट्रेन गराउने जस्तो हुन्छ कि नेभिगेसन पनि ट्रेन गराउने, त्यस पछाडि त्यो जहाँ स्पेसिफिक एरियामा चाहिँ अब जस्तो यो टेबल भयो, टेबलमा यता साइडमा स्पेस छ, त्यही स्पेसबाट हिँडाएर गरिसकेपछि उसले त्यही पाथ नै फलो गर्ने भयो कि।
ओके।
अब लाइडार सेन्सर हुन्छ हाम्रोमा चाहिँ, अब्सटेकल आउने बित्तिकै उसले सेन्स त गर्छ होइन, तर नेभिगेसन गर्दाखेरिमा अझै धेरै फार प्रिसाइज रिजल्ट आउँछ हाम्रोमा चाहिँ।
त्यो ओके। किनभने अब यो हामीले ड्रोनहरूको कुराहरू नै गर्छौँ होइन, ड्रोनहरूमा पनि त धेरै कुराहरू हुन्छ नि त त्यो होइन, जस्तो कि फलो गर्ने भन्छ, उसले आफूले अब्सट्याकल डिटेक्सन गर्ने भन्ने हुन्छ। अब मलाई चाहिँ अब इन्जिनियरिङको अलिकति ब्याकग्राउन्डले भयो भने चाहिँ मेरो त्यो कुराहरू नै आइरहेको छ, मलाई त्यो पनि मजा लागिरहेको छ।
हजुर।
अब आफैले कुनै बेलामा ब्रेडबोर्डहरूमा ट्राई आउट गर्दाखेरि अब त्यो डायट्सहरू पड्काएको होइन, त्यस्तोहरू चाहिँ अब एक्सिडेन्ट मसँग नै छ होइन, अनि मलाई चाहिँ हेर्दाखेरि नै खुसी लागिरहेछ।
हजुर।
सो I think like हाम्रो भ्युवरहरू जो हुनुहुन्छ हेरिरहनु भएको छ, उहाँहरूले यो विश्वकर्मा ल्याब चाहिँ प्रेजेन्ट गर्न लागिरहेको प्रोग्राम जुन अप्रिल 4को कुरा भयो होइन, त्यहाँ हेर्दाखेरि पनि यसलाई चाहिँ फर्स्ट टाइम हेर्न पाउँदाखेरि चाहिँ सायद मै जस्तो चाहिँ अचम्मित चाहिँ हुनुहुन्छ होला।
अभियसली म नै पनि सुरुमा देख्दाखेरि चाहिँ वाउ रोबोट त राम्रै खालको होइन, हिँडिने खालको रहेछ, सुरुमा त हिँड्दैखेरि अचम्म लाग्छ नि त। अनि ब्यालेन्स पनि यसको आफ्नै इनबिल्ट गाइरो भएर चाहिँ ब्यालेन्स पनि यसको राम्रो छ।
एक्ज्याक्टली एक्ज्याक्टली। ए
जस्तो सर्टेन ठोकिँदैमा, जस्तो हामी मान्छे जति हुन्छ नि थोरै ठोकिँदैमा हामी लडिहाल्दैनौँ नि, त्यस्तो टाइपको आफ्नै यसको चाहिँ ब्यालेन्सिङ पनि छ।
हो।
अनि इन्टरेक्सन पनि राम्रोसँग गरिन्छ होइन, अनि त्यही भएर चाहिँ यस अचम्म नै लाग्छ सुरुमा चाहिँ।
हजुर हजुर। अब यो चाहिँ म्याजिकल थिङ जस्तो नै हुने भयो होइन। अब हामीले कुनै बेलामा फिल्महरूमा हेर्दैको कुराहरू आँखा अगाडि देख्न पाउँदाखेरि मजा नै अर्कै हुन्छ, अनि त्यसमाथि पनि फ्युचर कतातिर जाँदैछ भन्ने कुराहरू चाहिँ सोचिरहने हुन्छ। अनि तपाईँहरू चाहिँ अब जस्तै कि अब अपकमिङ जेनेरेसनहरू हुनुहुन्छ होइन, उहाँहरू पनि यसमा चाहिँ होइन अलिकति इन्भल्भमेन्ट चाहिँ अब इन्थुजियाजम छ क्या, त्यो नयाँ चिजलाई चाहिँ के गरेर यसको चाहिँ मिनिएचर भर्जनहरू पनि हुन्छ हुँदैन कि, जस्तो कि ट्राई आउट गर्नको लागि?
छ। अभियसली हुन्छ, हुन्छ। जुन चाहिँ अब हामीले आफैले रिसर्च गर्नको लागि मिनिएचर भर्जनहरू पनि हुन्छ त्यसको लागि त।
सो त्यसमा पनि तपाईँहरूले चाहिँ आफूले केही त्यो त्यस पनि इक्विपमेन्टहरू चाहिँ अहिले अभाइलेबल नै छ कि like you're researching on it on your own as well?
अहिलेको लागि चाहिँ छैन। अहिलेको लागि चाहिँ हामीसँग ह्युमनोइड रोबोट भयो अनि एउटा रोबोट डग छ हामीसँग।
ओके.
त्यो चाहिँ अब कमिङ फ्युचरमा मेबी कम्पनीबाट चाहिँ अब मार्केटले कसरी डिमान्ड गर्छ त्यो अनुसार चाहिँ अभियसली इन्ट्रोड्युस गराइन्छ त्यता।
फर्दर मोर चाहिँ अब जस्तो कि रोबोट चाहिँ अब होइन भन्यो भने यसो गरी तलदेखि माथिसम्म फेरि फेरि हेरिरहेको हुन्छ होइन, मजा पनि लागिरहेको हुन्छ।
हजुर।
अब यसलाई त खास गरी त हिँडाएरै हेर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ मलाई चाहिँ होइन लोभ लागिरहेको छ होइन, तर अहिलेलाई चाहिँ अब कतिको पोसिबिलिटी छ I don't know होइन।
अभियसली।
किनभने अब तपाईँले सर्टेन प्रिपरेसन गरिरहेको होला होइन, इभेन्टको लागि नै प्रिपरेसन भइरहेको होला।
हजुर,
सो त्यो यसको लागि चाहिँ लाइभ हेर्नलाई चाहिँ तपाईँहरू प्रोग्राममै आउनु होला।
विश्वकर्मा ल्याब्सको 4 अप्रिलको प्रोग्राममै आउनु पऱ्यो। अहिले चाहिँ हामी यसमा गर्दैछौँ प्रोग्रामिङ नै।
सो यसमा इम्प्रोभाइज गर्नुपर्ने चिजहरू सर्टेन कुराहरू चाहिँ यहाँ भइ नै रहेको छ। अनि अब यसमा चाहिँ तपाईँको टिम बिल्डिङको हिसाबमा चाहिँ तपाईँको टिमहरू चाहिँ कस्तो छ यहाँनिरको? हामी जुन वर्कआउट गर्छौँ नि साथीभाइहरू क्या, सो कुन कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, के के गर्दै हुनुहुन्छ यो एज अ रोबोटिक्सको यो कम्पनीमा चाहिँ?
हजुर हजुर, म पनि ब्याकग्राउन्ड चाहिँ मेरो पनि इन्जिनियरिङ नै हो।
ए ओके, नाइस।
म चाहिँ अटोमोबाइल इन्जिनियरिङमा चाहिँ, तर मेरो चाहिँ फिल्ड चाहिँ रोबोटिक्स नै थियो।
ओके,
आफ्नै कलेजको चाहिँ रोबोटिक्स क्लब
भन्नु तपाईँले चाहिँ कहाँबाट गर्नुभएको यो रोबोटिक्सको बारेमा चाहिँ पढ्नुभयो?
रोबोटिक्सको बारेमा चाहिँ हाम्रो आफ्नै फाइनल इयर प्रोजेक्ट पनि त्यस्तै नै थियो। रोबोटिक नै गाडी थियो भनौँ न, अटोनोमस सस्पेन्सन कन्ट्रोल थियो हाम्रो चाहिँ भेहिकलको चाहिँ।
ए ओके,
अनि आफ्नै रोबोटको पनि हाम्रै आफ्नै कलेजको पनि रोबोटिक्स क्लबको चाहिँ म एक्जिक्युटिभ मेम्बर पनि थिएँ। अनि त्यो भयो आफ्नो आफ्नो त्यो भयो।
ए ओके,
अनि त्यो बाहेक चाहिँ कम्पनीले इन्ट्रोड्युस गराएपछि चाहिँ हामीसँग अब ग्रेट पार्टनर होइन, ऱ्यान चाहिँ हुनुभयो रोबोटिक एसोसिएसन नेपाल चाहिँ हामीसँग टेक्निकल पार्टनरसिप गर्नुभएपछि चाहिँ अझै धेरै हेल्प भयो।
ओके।
अनि एसोसिएटहरू त भइ नै हाल्नुहुन्छ नेपालमा, नलेजको कमी त छैन अभियसली होइन,
ल हेर्नु, अब नलेजको कमी छैन, अब तर नलेजको कमी छैन भन्ने बित्तिकै के चाहिँ बुझ्नु पर्ला भने चाहिँ ट्राई गर्ने क्यापेसिटी पनि राख्नु पर्ला होइन।
अभियसली हो,
अब नलेज मात्र भएर चाहिँ ट्राई आउट नै गराउनु पऱ्यो नि त। सो यो एउटा चाहिँ जापानिज प्रोभर्ब छ के अरे, if you fall 7 times get up 8 times भने जस्तो होइन।
अभियसली हो।
सो हामीले चाहिँ त्यो हिसाबमा चाहिँ गर्दै गर्दै यहाँसम्म आइपुग्यो भन्ने चाहिँ सोच भइरहेको छ मलाई है। अनि अब यसलाई चाहिँ यो होइन फर्दर मोर चाहिँ तपाईँको चाहिँ अपकमिङ फ्युचरहरूमा चाहिँ कस्तो कस्तो डिभाइस चाहिँ होइन इन्भिजन होला जस्तो तपाईँले आफूले इमेजिन गर्नुपर्छ। रोबोट चाहिँ यहाँ उभिनै रहेछ होइन, अब अपकमिङ फ्युचर होइन लाइक 5-6 इयर्स अब 10 इयर्स पछाडि कस्तो सिनहरू देखिएला त मार्केटमा?
मेजर चाहिँ रेस्क्यु अपरेसन जुन हुन्छ नि हाम्रो त अब नेपाल छ अर्थक्वेकको एकदमै टेक्टोनिक, दुईवटा टेक्टोनिक प्लेटको माथि छ भनेर भनिन्छ होइन।
ओके, छ हो हो।
त्यो भएको भएर चाहिँ किन चाहिँ मान्छेहरूको चाहिँ अब उ गर्दाखेरि रेस्क्यु गर्दाखेरि चाहिँ किन अर्को मान्छेलाई रिस्कमा किन पार्नु, हामीसँग we have robot डग होइन, रोबोट डग्स पनि छ, त्यसले चाहिँ त्यो गर्ने भयो।
ए ओके,
अनि हाम्रो जुन ह्युमनोइड रोबोट अहिले देखिरहनु भएको छ त्यो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट मेजर चाहिँ त्यस पछाडि भनेको चाहिँ अब एज अ सेक्युरिटी गार्ड पनि भयो, एज अ सर्भिलियन रोबोट पनि भयो होइन। अनि त्यस पछाडि हस्पिटालिटी पर्पजको लागि पनि भयो। अनि कुनै पनि अब हुन्छ नि त ब्लास्टिङ एरियाहरूमा अनि टक्सिक ग्यासहरू, Hazardous एरियाहरूमा किन ह्युमन हेल्थलाई मेजर इफेक्ट गर्नु होइन, त्यसको लागि चाहिँ why not robot.
Hazardous area.
रोबोटले Replace गर्ने भन्दाखेरि पनि ह्युमनलाई सजिलो चाहिँ पार्ने हो कि।
Exactly. भन्छ चाहिँ लाइफ थ्रेटनिङ इन्भाइरोमेन्ट छ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ why don't we use robot होइन, किनभने उनीहरू चाहिँ अब ड्युरेबल पनि छ।
हो, एउटा मान्छेलाई बचाउन जाँदाखेरि अर्को मान्छेको ज्यान किन रिस्कमा राख्नु होइन, त्यो भएर चाहिँ रोबोट चाहिँ त्यसमा चाहिँ धेरै नै युज हुन्छ।
एक्ज्याक्टली हो। त्यो अब यसले चाहिँ एक तरिकाले हेर्दाखेरि मार्केटमा चाहिँ रोबोट इन्ट्रोड्युस भइसकेपछि सर्टेन लेभलको जबहरू जाला कि भने मान्छे त्यो तर्सिरहेको हुन्छ नि। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुराले?
हजुर, त्यस्तो रोबोटले सजिलो चाहिँ बनाउने हो, तर सबै जबहरू सर्टेन जबहरू त हुन्छ रोबोटले नै गरिदिने। जस्तो अब हाजर्डियस ठाउँहरूमा अझैसम्म मान्छे गइरहेछन् होइन, त्यस्तो जब अभियसली रिप्लेस हुन्छ, तर त्यो रिप्लेस हुँदैमा नराम्रो भएको चाहिँ होइन भनेर भन्छु म चाहिँ, किनकि मान्छेको रिस्क त, लाइफको रिस्क त कम भयो नि त है, त्यो डेथको रिस्क कम भयो होइन।
ओके, यस एक्ज्याक्टली हो।
अनि त्यो भएर चाहिँ रिप्लेस होइन कि जस्ट सजिलो चाहिँ हुन्छ हामीलाई, हामी अर्को कुरामा फोकस हुन पाइन्छ।
ओके।
सानो सानो कुरामा भन्दा पनि सानो सानो कुरा रोबोटले गर्छ, ठुलो कुरामा हामी ह्युमनै फोकस हुन पाइयो।
भने पछाडि अब हुन त एउटा डोमेन नै नयाँ आइरहेको छ रोबोटिक्सको कुराहरू भन्छ, त्यो रोबोटिक्सको डोमेन आउने बित्तिकै नयाँ अपर्च्युनिटी धेरै नै आइरहेको छ।
हजुर, अभियसली।
भने पछाडि इम्प्लोइमेन्ट अपर्च्युनिटी त्यहाँ पनि छ। सो यो टाइमको हिसाबमा सिफ्ट हुँदै जाँदाखेरि एज अ IT personal होइन अथवा चाहिँ लाइक इन्जिनियरिङको फिल्डमा लागेको मान्छेहरूले चाहिँ आफूलाई अपडेट चाहिँ कतिको राखिरहनु पऱ्यो त?
अपडेट चाहिँ मेजर अपडेट नै हुनुपर्छ, किनकि इभन 1 मन्थको ल्याग आउटले पनि होइन न्युजहरूमा नै भयो होइन, टेक्नोलोजीमा चाहिँ ल्याग आउट नै हुन्छ कि रोबोटमै यहीँ काम गर्दाखेरि पनि सर्टेन धेरैवटा कुराहरू भइसकेको हुन्छ।
हो हो।
15 डेजमा पनि मेजर कामहरू चाइनामा इन्टरनेसनली भइसकेको हुन्छ कि वर्ल्डको चाहिँ रोबोटिक्स मार्केट एआई इनोभेसनमा चाहिँ मेजर धेरै नै ठुलो फड्को मारिसकेको हुन्छ कि।
ओके, यो चाहिँ अब होइन यो चाहिँ एक्सपान्डिङ खालको बिजनेस पनि भयो, अरू चाहिँ फ्युचर ट्रेन्डको कुराहरू पनि भयो होइन। अनि अब जुन चाहिँ मार्केटमा यो आउँदै गर्दाखेरि चाहिँ अपकमिङ फ्युचर अलिक अर्कै खालको पनि देखिन्छ होइन। अनि साथसाथै अब हामीले चाहिँ अब थोरै बहुत चाहिँ अलिकति कुराले घुमाएर चाहिँ कता लान चाह्यो भने चाहिँ हाम्रो यो जुन चाहिँ अहिलेको जुन गभर्मेन्ट छ नि होइन, यो अहिले चाहिँ युथफुल मान्छेहरू आइरहेको छ नि त।
हजुर, अभियसली हो।
सो उनीहरूको थ्रुबाट चाहिँ तपाईँले चाहिँ कतिको सपोर्ट हुन्छ यो कुरामा भनेर चाहिँ एउटा चाहिँ सोच बनाएर राखिरहनु भएको छ त?
हामी चाहिँ यो हाम्रो नयाँ अब रोबोटलाई त यत्तिकै इन्ट्रोड्युस गर्न मिलेन नि त मार्केटमा। जस्तो अब हजारको कुराहरू आउँछ, रोबोटले गरेको कुनै पनि कामहरू चाहिँ को को चाहिँ who is responsible भन्ने कुरा हुन्छ नि।
एक्ज्याक्टली।
त्यसको लागि चाहिँ मेबी अब नयाँ ल रेगुलेसनहरू बन्छ, त्यसको लागि चाहिँ नयाँ गभर्मेन्ट अभियसली हुने पनि पर्छ भनेर भन्छु, किनकि टेक्नोलोजीमा यत्रो अगाडि बढ्दाखेरिमा चाहिँ त्यो लहरू चाहिँ एकदम पारम्परिक हिसाबको लहरू मात्र भएर चाहिँ भएन। टाइटली बाँधेर सबै काम गर भनेर त कहाँ सकिन्छ र, होइन?
सकिँदैन, सकिँदैन।
सकिँदैन।
हो।
खुल्ला पनि बनाइदिनु पऱ्यो नि केही रूपहरूमा।
एक्ज्याक्टली। सो यो चाहिँ अब मैले चाहिँ यस्तो खालको क्वेसन किन सोधिरहेँ भनेदेखि I have been in that situation भने जस्तो, होइन? सो तपाईँको चाहिँ आफ्नो घरमा यसो सोच्दाखेरि, होइन, तपाईँ एकदमै नयाँ फिल्डमा जानु भइरहेको हुन्छ, घरको मान्छेले बुझिरहेको हुँदैन, होइन? त्यो के हो के हो भन्ने हुन्छ नि त। So most of the people coming from, होइन, अब यो जेनेरेसन अफ यो स्यालेरी मेन्टालिटी हुन्छ नि त। सो प्रोडक्टिभ मेन्टालिटी भन्दा पनि स्यालेरी मेन्टालिटी गइरहेको हुन्छ। सो त्योबाट सिफ्ट गर्नको लागि चाहिँ कतिको गाह्रो छ त? तपाईँलाई आफूलाई कतिको गाह्रो फेस भएको थियो कि थिएन?
गाह्रो फेस हुन्छ नि। अब जस्तो स्यालेरी नै हेर्नुहुन्छ नि सुरुमा, स्यालेरी भनेपछि त यति भयो, यतिमै बसे पुगिहाल्छ नि, किन गर्नु पर्यो, ठिक छ, सेफ जोनमै बस्ने, एउटा बक्समा बस्ने, कम्फर्ट जोनमा बस्ने, त्योभन्दा बाहिर किन जानु, किन रिस्क लिनु, प्रोडक्टिभ भइहाल्यो नि, यति भए भइहाल्यो नि भन्ने त अभियसली भइहाल्छ।
कम्फर्ट
तर त्योबाट चाहिँ बाहिर जानुपर्छ, हो, रिस्क लिनुपर्छ।
त्यो सबैजना पनि सजेसन दिए पनि छ, होइन? अब जस्तै कम्फर्ट जोन एउटा कुरा हुन्छ, मैले चाहिँ कम्फर्ट जोनको चाहिँ एउटा, होइन, अब फिलोसफिकल कुरा थोरै आउँछ है मबाट, होइन? सायद मेरो उमेरले गर्दाखेरि पनि होला। हुन त म अब, होइन, अब टेक फ्रेन्डली पनि छु अनि रमाइलो पार्ट चाहिँ म पढाउँछु पनि, स्पेसली म आइटीको कुराहरू पढाइरहन्छु। सो त्यसले गर्दाखेरि नयाँ जेनेरेसनसँग चाहिँ जुन ट्युनिङ हुन्छ नि, I know a little bit भने जस्तो, होइन, पुरै त थाहा छ भनेर फुर्ती लाउनु पनि भएन, होइन? सो सर्टेन चिजहरू चाहिँ देखिन्छ अनि ट्राई आउट गरिरहनु पऱ्यो। अनि नयाँ चिज आएको छ भने चाहिँ इभोल्युसनमै जानु पऱ्यो, होइन? सो आफूले आफूलाई चाहिँ ब्लक गर्नुपर्छ भन्ने छैन।
छैन।
सो ट्राई गर्न मन छ भनेदेखि चाहिँ look out for a places, होइन? सो जस्तै कि अब हाम्रो चाहिँ रोबोटिक एसोसिएसन छ यहाँ। सो त्यो हिसाबमा तपाईँले अब कोही चाहिँ अब सिक्ने इच्छा गरिरहेको छ नि, त्यस्तोहरूलाई चाहिँ तपाईँले पनि लाइक यो इन्टर्नसिप जस्तो टाइपको?
यस, त्यो पनि क्वेरिजहरू आएको थियो मार्केटमा। हिजो अस्ति भर्खर पनि IT स्टुडेन्टहरूले चाहिँ हजुरको कम्पनीले चाहिँ ट्रेनिङ दिन्छ भनेर भन्नुभएको थियो, होइन? अभियसली हाम्रो कम्पनीले अहिलेको लागि चाहिँ छैन, किनकि अहिलेको लागि हामीसँग रोबोटिक प्रोडक्ट नै कम छ। हामी टेक्निकल मान्छे छौँ, एक हाम्रै कम्पनीभित्र पनि छौँ, अर्को ऱ्यानबाट पनि छौँ, होइन? तर अपकमिङ फ्युचरमा चाहिँ जब चाहिँ मार्केट रेस्पोन्स राम्रो हुन्छ यो प्रोडक्टको लागि चाहिँ, जब कम्पनीले चाहिँ धेरैवटा रोबोट, धेरैवटा टेकहरू चाहिँ ल्याउँछ, त्यतिखेर चाहिँ अभियसली we provide internship, होइन? इन्टर्नसिप त प्रोभाइड गर्नै पर्यो। मार्केटमा प्रोडक्ट भइसकेपछि त्यो प्रोडक्टलाई हेर्ने मान्छे त अभियसली उत्पादन कम्पनी नै परिहाल्यो, होइन? त्यसको लागि सर्टेन टाइम चाहिँ लाग्छ कम्पनीलाई, तर yes, we are planning for that also.
So all the new generation, होइन, who are pursuing this kind of activity, the future is bright भन्न पाइन्छ।
Yes, obviously future is bright.
अनि अब एआईको जमाना छ त कति कुराहरू चाहिँ मान्छेले एआईबाट चाहिँ सजिलै खोजिरहेको हुन्छ, होइन? इभन लाइक कन्टेन्ट बिल्डिङ होस् कि, होइन, रिसर्चको लागि होस् है, त्यो पार्टले चाहिँ कतै कतै चाहिँ यो आफ्नो एउटा सोसियल जुन हुन्छ नि, स्ट्रक्चर हुन्छ नि, आउटगोइङ नेचरको, त्यसलाई चाहिँ के ह्याम्पर गर्न सक्छ कि सक्दैन?
सोसियल नेचरलाई त ह्याम्पर त्यो त आफूले ब्यालेन्स गर्ने कुरा हो।
एक्ज्याक्टली, होइन, मैले चाहिँ यही सोच्नु खोजिरहेको छु।
त्यो त आफूले ब्यालेन्स गर्ने कुरा हो। अब आफू एउटै कुरामा कति धेरै लाग्छ भन्ने कुरा हो, होइन? एउटै कुरामा लागेर नै लाइफ चल्ने त होइन, होइन?
होइन।
It is important.
Important.
Out of this life अरू पनि छ। त्यो भएर चाहिँ त्यो यही कुराले गर्दा चाहिँ मान्छे एकै ठाउँ बस्छ भन्ने चाहिँ होइन।
ओके, त्यो तपाईँहरू त्यहाँ चाहिँ यहाँ इन्टेन्सिभ वर्कआउट भइराख्दाखेरि चाहिँ, होइन, कुनै टाइम पिरियड त होला नि, बोर पनि भइहाल्ला नि।
अभियसली।
होइन, त्यो अब because like I have been there as well, होइन? त्यो कोडिङ गर्दा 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 चाहिँ, होइन, अब वेब डेभलपमेन्टको काम गर्दाखेरि चाहिँ त्यो दिमाग बिस्तारै ह्याङ हुँदै गएर चाहिँ, होइन, त्यो बिस्तारै त्यो स्लो डाउन स्लिप मोडमा गए जस्तो हुन्छ, होइन? त्यो स्लिप मोडमा जाँदाखेरि चाहिँ अब तपाईँहरू त्यसलाई चाहिँ रिभाइभ गर्नलाई चाहिँ के के गर्नुहुन्छ, like there is some kind of activity that you do within your circle?
Within our circle चाहिँ अब पोखरामा पढाइ भएर चाहिँ, डब्लुआरसी पढाइ भएर चाहिँ हामी पहिला चाहिँ ट्रेकिङ धेरै जान्थ्यौँ।
घुम्न जान्छ कि? ए ओके।
ट्रेकिङ चाहिँ हाम्रो बेस्ट पार्ट थियो है, जहाँ भयो नि ट्रेकिङ जाने। यता आइसकेपछि चाहिँ कम्पनीमा इन्भल्भ भएपछि चाहिँ कम्पनीबाट त्यस्तो धेरै बोरिङ चाहिँ भएको छैन, किनकि इन्ट्रोड्युस गर्ने बित्तिकै, म कम्पनीभित्र छिर्ने बित्तिकै फर्स्ट त नाडाबाटै छिरेँ। नाडा पनि सोसियल नै थियो, होइन? सबैसँग इन्टरेक्ट गर्नु मिल्थ्यो। त्योभन्दा बाहेक पनि हामी इन हाउस एक्टिभिटिज हाम्रै कम्पनीको, जस्तो रोडिजमा पनि गएको यामाहाले स्पोन्सर गरेर।
ए ओके।
त्योभन्दा बाहेक हाम्रो आफ्नै कम्पनीको चाहिँ सोरुम लन्च अथवा चाहिँ प्रडक्ट लन्च, बिजनेसको चाहिँ कुनै पनि बिजनेसलाई प्रमोट गर्न चाहिँ हाम्रै कम्पनीभित्रको चाहिँ इन हाउस बिजनेस प्रमोसन, होइन, भेहिकल प्रमोसन, त्यस्तोको लागि चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो खासै बाध्य जस्तो चाहिँ हुँदैन थियो।
त्यस्तो चाहिँ भएन कम्पनीभित्रै बस्दाखेरि।
ओके, भने पछाडि चाहिँ you love what you होइन इन्जोय गरेको हुनाले चाहिँ त्यस्तो बोर्डम भन्ने कुरा खासै त्यस्तो पनि छैन।
छैन।
यो एकदम राम्रो कुरा हो।
अनि त्यसमाथि पनि रोबोट नयाँ चिज भयो, यसैमा सिक्न मन लागिहाल्छ। ओहो, नयाँ आएछ अपडेट भन्ने बित्तिकै के आयो भनेर भनिदिन्छ, त्यसैमा एक हप्ता जस्तो गइहाल्छ।
गइहाल्छ।
अनि त्यो भएर त्यस्तो बोर आउट चाहिँ भइन्न।
चाहिँ नयाँ कुरा ट्राई आउट गर्नलाई चाहिँ यस्तो गर्दा होला, उस्तो गर्दा होला, चाहिँ यो होमवर्क चाहिँ भइरहन्छ।
भइरहन्छ।
भन्छ यो एउटा चाहिँ इटरेटिभ प्रोसेसमा गइसके पछाडि स्ट्रिमलाइन पनि हुँदै जान्छ होइन, अनि त्यसपछि राम्रो पनि हुँदै जान्छ प्रोडक्ट होइन। सो अब लाइक हाम्रो चाहिँ जुन युथफुल जेनेरेसन छ उहाँहरूलाई होइन, तपाईँहरूको चाहिँ आफ्नो पर्सनल होइन लाइफ एक्सपिरियन्सबाट होइन जहाँसम्म यहाँ आइपुग्नु भएको छ नि, सो उहाँहरूलाई नयाँ टेक्नोलोजीसँग फेमिलियर हुँदै के के चिजमा चाहिँ रिसर्च अहिलेदेखि गऱ्यो भने चाहिँ पछिलाई चाहिँ अलिक सेक्योर हुन्छ भनेर सजेसन गर्न चाहनुहुन्छ त?
अहिलेको लागि चाहिँ रिसर्च चाहिँ अब अटोमेसन एआईहरूमा चाहिँ रिसर्च धेरै छ होइन, मेसिन लर्निङ होइन, कसरी टेक्नोलोजीलाई चाहिँ ह्युमन इन्टरेक्टिभ बनाउने भनौँ न, एआई एजेन्ट जस्तै जस्तो हामीले च्याट जिपिटीमा सँग इन्टरेक्सन गर्छौँ। इभन अहिले त इमोसन, म आज स्याड भएँ भन्दाखेरि चाहिँ उसले हामीलाई चाहिँ एकदम राम्रोसँग प्रोत्साहन गरिदिन्छ होइन। रिसर्च चाहिँ मेजर थिङ्सहरूमा हुन्छ, एकदम सानो सानो कुराहरूमा पनि रिसर्च गर्न मिल्छ होइन। अनि एआई इनोभेसनमा चाहिँ यो रोबोटिक्समै गर्दा पनि भयो। अब आफ्नै फिल्ड छ भनेदेखि चेन्जै गर्नुपर्छ भन्ने छैन, किनकि इन्जिनियरिङ भनेको भास्ट कोर्स हो, इन्जिनियर्सले नगर्ने कुरै केही पनि छैन। इभन इन्जिनियर्स प्राइम मिनिस्टर त हुन्छ नि यहाँनिर होइन, त्यो भएर इन्जिनियर can do anything होइन म भन्छु। त्यो भएर चाहिँ रिसर्च चाहिँ एउटै सर्टेन टपिकमा गर्नुपर्ने भन्ने छैन चाहिँ, तर अनगोइङ जुन चाहिँ पहिल्यैदेखिबाट भइरहेको छ त्यसलाई क्यारी आउट गर्दा नि भयो, अथवा चाहिँ आफ्नो आफ्नो नलेजमा आफ्नो दिमागमा जे छ नयाँ चिज त्यसमा रिसर्च एन्ड डेभलपमेन्ट गर्दाखेरि पनि नो प्रब्लम। किनकि अब त अभियसली नेपालमा पनि मेजर मेजर जस ऊ नै हुन्छ होला जस्तो लाग्छ होइन, गभर्मेन्ट चेन्जले गरेर नि सबै कुराले गर्दाखेरि चाहिँ। त्यो भएर नि रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ आफ्नो फिल्ड जे छ र एआईमा आउँदा नि भयो, रोबोटिक्समा आउँदा नि भयो, तर आफ्नो फिल्डै सबै कुरा चेन्ज गर्नुपर्छ भन्ने छैन। त्यसैमा बसेर पनि एउटै चिजमा टेकेर पनि धेरैवटा कुराहरू गर्न मिल्ने भएर चाहिँ मिल्छ अहिले त।
भन्छ नि मल्टिपल चिजहरू चाहिँ हेर्न मिल्यो। एट the same time उहाँले चाहिँ कस्तो राम्रो कुरा सजेसन गर्नुभएको छ भनेदेखि मलाई खुसी पनि लाग्यो होइन। जस्तो कि के गर्न मन लागेको छ त पहिला सुरु होइन, आफूलाई साँच्चै गर्न मन लागेको कुरा के छ पहिला त्यो चाहिँ फिगर आउट गर्नु पऱ्यो।
हो। अभियसली।
त्यो फिगर आउट गरिसकेपछि रोबोटिक्समा गयो नि भयो, अदर फिल्डमा गयो नि भयो, but you need to enjoy it होइन।
yes.
इन्जोय गरेको छैन भने त्यो राम्रो हुन्छ भन्ने छैन होइन।
छैन।
अनि at the same time switching पनि गर्न खोजिरहेको हुन्छ नि त मान्छेहरूले।
स्विचिङ पनि गर्न मिल्छ। त्यस्तो त्यो स्विचिङ चाहिँ स्विचिङ गर्दैमा मेरो पछाडिको लस हुने हो कि मेरो नलेज नै सकिने हो कि त्यो फिल्डबाट, त्यस्तो हुँदैन। नलेज भनेर किन सकिन्छ र? होइन, नलेज भनेर इनर्जी जस्तै हो, कहिले पनि सकिँदै सकिँदैन, त्यो अर्को फर्ममा मात्रै चेन्ज हुन्छ।
कस्तो रमाइलो कुरा। मलाई फेरि अब यो फिलोसफिकल कुरामा जाँदा जस्तो होइन, नलेज होइन, इनर्जी चाहिँ सकिँदै सकिँदैन, कन्भर्ट भइरहेको हुन्छ।
कन्भर्ट हुने हो कि।
सो आफूले केमा कन्भर्जन गर्ने कुरा चाहिँ भयो होइन, एकदम मिठो कुराहरू हो है।
अभियसली। किनकि म आफै पनि अटोमोबाइलको फिल्डको मान्छे चाहिँ होइन, रोबोटिक्समा काम गर्दै गर्दै अटोमोबाइलको आफ्नो फिल्ड पनि छ।
डेफिनेटली। छ।
फाइनल इयर प्रोजेक्ट मेरो अटोनोमस सस्पेन्सन सिस्टम हो, स्टेबिलिटी कन्ट्रोलको चाहिँ आफै कन्ट्रोल गर्ने सिस्टम हो, जसमा चाहिँ अटोमोबाइल पनि थियो, रोबोटिक्स पनि थियो, सबै कुरा थियो नि त। त्यो भएर चाहिँ आफ्नै सेक्टरमा बसेर धेरैवटा भास्टहरू हुन्छ कि, त्यो भएर चाहिँ एउटै नोडमा बसेर धेरैवटा एलिमेन्टहरू बन्छ कि, नोड एउटै भए पनि।
अनि अब यसलाई चाहिँ जस्तै तपाईँले आफूले इन्जिनियरिङको फिल्डबाट आउँदै गर्दाखेरि होइन, जुन चाहिँ नि अब अलिकति पढाइको कुरा गरौँ होइन, सो त्यो पढ्दै जाँदाखेरि चाहिँ कतिको टफ थियो त त्यो engineering as a whole field नै चाहिँ?
सुरुमा बरु इन्टर चाहिँ म टपर भन्छु। सुरुमा इन्ट्री हुने बित्तिकै चाहिँ अब नाम निक्ल्यो आइओईमा, ठ्याक्क रमाइलो लाग्छ नि त। त्यस पछाडि त्यतिखेर चाहिँ पढ्नै बिर्सिन्छ।
ओहो।
पहिलोचोटि आइओईको कलेजभित्र छिर्यो, त्यसमाथि पनि गभर्मेन्ट होइन, अनि त्यो भएर चाहिँ त्यो फर्स्ट सेकेन्ड सेम चाहिँ हो।
ओहो।
त्यस पछाडि चाहिँ फेरि आफ्नै ट्र्याकमा आइसकेपछि चाहिँ यस एजुकेसन is important होइन, सर्टिफिकेट सर्टेन लेभलमा ब्रिज हो भनेर भन्छु सर्टिफिकेट चाहिँ होइन। खोला त पौडी खेलेर पनि जान मिल्छ, तर ब्रिज हुँदा सजिलो नि त,
हो, खोला नै जुन त पौडिन पनि सकिन्छ, तर ब्रिजै बनाइसकेपछि अर्को लेभलको चाहिँ सेक्युरिटी चाहियो।
धेरै सजिलो हुन्छ। त्यही भएर त्यसको लागि सर्टिफिकेट हो।
यो भन्दै गर्दा चाहिँ मलाई एउटा चिज चाहिँ के पनि याद आयो भनेदेखि युट्युबको भिडियो हेरेर चाहिँ स्विमिङ गर्न आउँदैन
अभियसली आउँदैन,
होइन, पानीमै छिर्नु पर्ला नि त।
पानीमै छिर्नु पर्ला सायद।
पानीमा नछिरिकन त स्विमिङ कसरी आउनु? सो त्यसले गर्दा चाहिँ अब कोही साथीभाइहरू चाहिँ इन्ट्रेस्टेड छ भने चाहिँ रिसर्च गर्न थाल्नु होला होइन, ट्राई आउट गर्नु होला होइन। मिनिएचर भर्जनमा चाहिँ जस्तै कि अब मिनी फर्ममा जुन हुन्छ नि हामी टेस्ट गर्ने, त्यसको लागि चाहिँ बेसिक रिक्वायरमेन्टहरू चाहिँ के को चाहिँ एज अ इक्विपमेन्ट वाइज होइन, यति यति चिज भयो भने चाहिँ तपाईँले चाहिँ ट्राई आउट गर्न सजिलो हुन्छ भनेर तपाईँले कसरी रेकमेन्ड गर्न सक्नुहुन्छ त?
हजुर। जस्तो रोबोट नै बनाउन भन्नुभयो कि
मोडललाई चाहिँ इलेक्ट्रोनिक्ससँगै खेल्नु पऱ्यो भनेदेखि।
एउटा जस्तो हाम्रो रोबोटको एउटा सानो प्रोटोटाइप अथवा मोडल भयो, त्यसको लागि त अब कोडिङ सेक्टर हो भने एउटा ल्यापटप।
प्रोटोटाइप, हजुर हजुर। एउटा ल्यापटप।
यसमै भयो। त अब हार्डवेयरमा जाने हो भनेदेखि हजुरले भने जस्तै अब ब्रेडबोर्डसँग खेल्ने, इलेक्ट्रोनिक्स इक्विपमेन्टहरूसँग खेल्ने, अथवा अब डिजाइन, अब सबै कुरा डिजाइन त हो नि होइन, एउटा मेकानिकल डिजाइनले डिजाइन गर्छ इन्जिनियरले, त्यस्तो डिजाइनकै सेक्टरमा जाने हो भने ल्यापटप अभियसली।
अर्को मैले चाहिँ सुनिरहेको चाहिँ जुन यो के अरे एड्रिनोहरू भन्छ होइन, रास्पबेरी पाई भन्छ होइन, सो यसको बारेमा थोरै हाम्रो चाहिँ होइन भ्युवरहरूले चाहिँ थाहा दिनु पायो भने चाहिँ सजिलो नै होला होइन, के हो त त्यो होइन, त्यसले कसरी काम गरिरहेको हुन्छ त, त्यसको बारेमा चाहिँ हल्का यसो ब्रिफिङ गर्नु।
आर्डिनो, हजुर। आर्डिनो भनेर चाहिँ जस्तो हाम्रो स्मल प्रोजेक्ट्सहरू हुन्छ नि, हामीले बनाउने जस्तो लाइन फलोइङ बोट भयो होइन, रोबोवारमा जाने त्यो सानो सानो रोबोट हुनुहुन्छ सकरमा जाने, त्यतिखेर चाहिँ त्यो प्रोग्रामिङ गर्ने चाहिँ डिभाइस हो।
ओके।
सिम्पली भन्नुपर्दा चाहिँ आर्डिनो चाहिँ। त्यस्तै अर्को चाहिँ अब हायर लेभलमा चाहिँ अझै हायर हुन्छ होइन। जस्तो हाम्रो चाहिँ आर्डिनो चाहिँ बेसिक हामीले स्कुलिङ लेभलमा होइन, अहिले त हाम्रो ब्याचलर्स लेभलमा पनि गरिन्छ गर्नु चाहिँ, मेबी अब अपकमिङ फ्युचरमा चाहिँ ब्याचलर्स लेभलमा अझै राम्रो आउँछ होला होइन।
हजुर हजुर।
तर अहिले चाहिँ हामीले सुरुमा सिक्नको लागि चाहिँ आर्डिनोबाट नै कोडिङ गरेर अनि कन्ट्रोल गर्न चाहिँ सजिलो हुन्छ।
अब यहाँनिर टेक्निकल टर्म्सहरू चाहिँ अलिकति धेरै आइरहेको पनि छ होइन, अब हाम्रो सबै भ्युवरहरू डिफ्रेन्ट भेराइटी हुनुहुन्छ, अभियस कुरा हो।
हजुर।
सो कतिहरूले चाहिँ अब यो थाहा पाउनु भएको छैन, नथाहा पनि नहोला होइन। सो जसलाई चाहिँ अब एकदमै इन्थुजियाजम छ त्यो हिसाबमा त्यो उहाँले त्यो कुरा पत्ता लगाउनु चाहिँ खोज्नु पनि हुन्छ।
अभियसली मलाई थाहा भन्दा भन्दा पनि धेरै नै थाहा पाइसक्नु भएको हुन्छ कि अझै म चाहिँ ब्याकआउट हुन्छु होला बरु होइन, किनकि अब अलमोस्ट 6-7 मन्थ्स भइसक्यो म त पास आउट भएको, अनि त्यो भएर चाहिँ बरु उहाँहरू चाहिँ अझै मभन्दा धेरै अगाडि हुनुहुन्छ होला टेक्नोलोजीमा चाहिँ।
सो हामीले ओके, सो हामीले धेरै कुराहरू यता गरिसकेका छौँ होइन।
हजुर।
अनि यो रोबोटिक्सको जर्नीमा होइन, तपाईँले चाहिँ अब पाइला टेक्दै गर्दाखेरि इनिसियली आफूले गरेको प्रोजेक्टहरू त्यस्तो केही छ भने त्यसको बारेमा पनि यसो होइन नलेज सेयर गरिदिनु भयो भने चाहिँ हाम्रो साथीभाइहरूलाई पनि सजिलो हुन्थ्यो होला भन्ने चाहिँ लागेको छ है।
सुरुमा मैले रोबोटिक्समा आउँदाखेरि चाहिँ अटोमोबाइल फिल्डबाट चाहिँ रोबोटिक्समा छिर्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ लाइन फलोइङ रोबोट सबैजनाले गर्नुहुन्छ होला, त्यो गरियो।
लाइन फलो।
त्यस पछाडि मेज सल्भिङ बोट भन्ने थियो, त्यो हामीले बच्चामा गर्छौँ नि, जस्तो मेज हुन्छ अनि त्यसबाट पेन्सिलले कोर्दै कोर्दै भित्र जाने जस्तो त्यस्तो मेज सल्भिङ बोट एउटा भयो, अनि त्यसमा चाहिँ लागेर काम गरियो।
ए बाटो पत्ता लगाऊ भने जस्तो।
त्यस पछाडि अर्को डिजाइनमा काम गऱ्यो भने चाहिँ हाम्रो चाहिँ एउटा रोबोटिक आर्म थियो, थ्री फिङ्गर ग्र्याब गर्नेवाला, त्यो रोबोटिक आर्म चाहिँ हामीले गरेको थियौँ।
ए ओके।
इन्डस्ट्रियल पर्पोजको लागि चाहिँ होइन, हुन चाहिँ हाम्रो चाहिँ मोडल थियो होइन, सानो मोडल थियो। अनि त्यो पछाडि हामीले आफ्नै फिल्डको गऱ्यो भने चाहिँ गोकार्ट बनाइयो, त्यो कल्की भन्ने गोकार्ट बनाएर हामीले नेसनल लेभल कम्पिटिसन जित्यो। अनि त्यस पछाडि टिमबाट है, फेरि मेरो पर्सनल मात्रै होइन, टिमबाट।
ए ओके ओके, टिम त चाहियो।
अनि अहिले रिसेन्टली मेरो फोर्थ इयर प्रोजेक्ट चाहिँ एडप्टिभ सस्पेन्सन सिस्टमहरू भन्ने थियो, 3D printed model थियो हाम्रो भेहिकलको चाहिँ। अनि त्यसमा चाहिँ आइएमयु एमपियु सेन्सरहरू लगाएर राखेर चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ ब्यालेन्स गर्ने।
अब यो सस्पेन्सन भन्नाले चाहिँ यसलाई चाहिँ कसरी बुझाउनु अब जस्तै अब
हाम्रो कस्तो थियो भने सस्पेन्सन भन्ने सबैजनाले कस्तो बुझ्नुहुन्छ भनेदेखि ठ्याक्क ड्याम्पर सस्पेन्सनवाला बुझ्नुहुन्छ, तर हाम्रो मोडलको चाहिँ त्यस्तो थिएन। हाम्रो चाहिँ 4 बार मेकानिजम थियो। 4 बार भनेको चाहिँ ठ्याक्क चारवटा पोइन्ट हुन्छ, जसमा पोइन्टमा चाहिँ दुईवटा पोइन्ट चाहिँ जहिले नै लक नै हुन्छ होइन, अनि 2 पोइन्ट चाहिँ फ्री हुन्छ क्या।
ए ओके।
त्यसको कारणले चाहिँ 2 पोइन्ट चाहिँ यो बस्छ, यो घुम्छ कि, अनि त्यसले सस्पेन्सनको काम गर्छ क्या।
ए ओके।
हुन चाहिँ पुरै त्यो सस्पेन्सन जस्तो खालको स्प्रिङ जस्तो खालको होइन, लिफ स्प्रिङ जस्तो खालको चाहिँ होइन, हुन चाहिँ ठ्याक्क एउटा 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 पार्ट जोडेर बनाएको हुन्छ, त्यस्तो खालको फाइनल इयर प्रोजेक्ट थियो।
ओके।
अनि त्यसैमा हामीले चाहिँ त्यही भएर जस्तो सरले सोध्नुभयो रिसर्च एन्ड डेभलपमेन्टमा, त्यही प्रोजेक्टलाई चाहिँ हामीले अझै फार बेटर बनाएर हामीले पेपर पनि पब्लिस गऱ्यौँ इन्टरनेसनलमा।
ए ओके, नाइस, यो त खुब गजब कुरा।
अनि त्योबाट नै अनि यता कम्पनीले ठ्याक्क हाम्रो नेपालमा रोबोट इन्ट्रोड्युस हुने बित्तिकै मैले भ्याकेन्सी त यसको लागि खुलेको थिएन कि, तर मैले उहाँहरूलाई अप्रोच गर्दाखेरि चाहिँ उहाँहरूले मेरो ब्याकग्राउन्डहरू चाहिँ अनि अभियसली राख्नुभयो।
खतरा।
मलाई अटोमोबाइल भएकोलाई त राख्नुभयो भनेपछि अभियसली यहाँ त इलेक्ट्रोनिक्स कम्प्युटर पढेर चाहिँ एकदम एआईमा चाहिँ खतरा भएकोलाई त अभियसली कम्पनीले अब मेबी 6-7 मन्थमा चाहिँ हाम्रो हायर नै हुन्छ कम्पनीभित्र।
ओके।
त्यतिखेर चाहिँ हाम्रो एमएडब्लु फ्युचर टेकले चाहिँ, एमएडब्लु फ्युचर टेकले चाहिँ अभियसली नै राम्रै छ फ्युचर भनौँ न टेक्नोलोजीमा।
अनि अब यो होइन तपाईँले चाहिँ अब आफूले एक्सपेरिमेन्ट गर्दै गर्दा चाहिँ कहिलेकाहीँ बिग्रिन्छ होइन, त्यस्तो बिग्रेर चाहिँ ओ my God अब के गर्ने होला भन्ने सिचुएसनहरू चाहिँ थियो कि थिएन?
कस्तो हुन्छ भने एक्लै गऱ्यो भनेदेखि चाहिँ ओ my God अब के गर्ने होला, अब सक्यो भने जस्तो लाग्छ। तर टिम हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि, एकजना न एकजना निक्लिन्छ कि यो हुन्छ नि त भन्नेवाला कि।
त्यस्तो अहिले सिचुएसन कुनै बेला आएको थियो?
ठ्याक्कै हाम्रो चाहिँ त्यस्तो खालको सिचुएसन आएको भनेको चाहिँ हामीले फाइनल इयर प्रोजेक्टमा नि आएको थियो। कस्तो थियो भने हाम्रो फोर बार लिङ्केज मेकानिजम चाहिँ सुरुमा बन्यो, तर जब चाहिँ हामीले प्लेटफर्ममा ठ्याक्क भेहिकलको प्लेटफर्ममा राख्यौँ अनि माथि चढ्ने बेलामा चाहिँ ल्याग गर्ने अथवा भाँचिने।
ए।
अनि त्यतिखेर चाहिँ सानो सानो कुराले नै भयो कि एकजना आएर चाहिँ यो गर्दा हुन्छ नि भनेपछि भयो। अर्को भनेको चाहिँ हाम्रो गोकार्टको चाहिँ ब्रेकिङ सिस्टममा थियो। गोकार्ट कुद्ने 70, 80, 90को स्पिडमा नि कुद्ने, किलोमिटर पर आवरको स्पिडमा, तर ब्रेकिङ चाहिँ हाम्रो एकदम ढिलो हुने। कस्तो थियो भने हाम्रो थिच्दाखेरि चाहिँ सर्कुलर मोसन भइरहेको थियो कि, लिनियर मोसनै भएको थिएन कि ब्रेकिङको चाहिँ।
ए, भन्नाले चाहिँ त्यो चाहिँ रोटेट हुन खोज्ने?
पिभट पोइन्ट भएर त्यसरी रोटेट हुन खोज्ने कि ब्रेकिङ नलाग्ने कि ब्रेकिङ थिच्यो तर पम्प नै हुन पाएको थिएन कि।
ए, ओके।
अर्को हाम्रो टिमको नै होइन, अर्को व्यक्ति आएर चाहिँ यस्तो गर न भनेपछि भयो।
Ideas are like flowing everywhere होइन त त्यो। अनि कसले आएर चाहिँ सजेसन दिएको थियो। यो चाहिँ अब मलाई एउटा फिल्मको याद आयो होइन, यो I think like Three इडियटमा पनि होला।
three इडियटमा।
अनि अर्को चाहिँ सोसियल मिडिया भनेर चाहिँ एउटा यो फेसबुकवाला मुभी बनाएको थियो नि, तपाईँले हेर्नुभएको थियो छैन? त्यहाँनिर एउटा मैले सिन चाहिँ के याद गरेँ भनेदेखि पार्टी गरेर हुन्छ नि, फेसबुक अब लन्च भयो के भयो नि, राम्रो भइरहेछ होइन। अनि टक्क पार्टी गर्दाखेरि चाहिँ एउटाले चाहिँ होइन अब यस्तै पार्टीमा चाहिँ होइन यस्तो फोटो खिच्दाखेरि चाहिँ मान्छेलाई चाहिँ होइन चिन्ने तरिका भइदिए कस्तो होला भनेको आयो क्या। भन्छ चाहिँ ए फोटो ट्यागिङ अप्सन होइन, होइन त, त्यहाँनिरबाट चाहिँ त्यो इनोभेसन त्यहाँ सुरु भयो क्या।
यस।
आइडिया क्लिक भयो, क्लिक हुने बित्तिकै चाहिँ अब त्यसलाई इम्प्लिमेन्टेसनमा गइहाल्यो, इन्जिनियरहरू लागि पऱ्यो होइन, त्यसपछि नयाँ कुरा चाहिँ मार्केटमा आइपुग्यो।
प्रब्लम आउने बित्तिकै न त्यो नै खतरा कुरा हो कि प्रब्लम आएपछि नयाँ इनोभेसन भइ नै हाल्छ कि त्यो प्रब्लमको सोल्युसनको लागि। एउटा प्रब्लम आयो भने पाँचवटा सोल्युसन बनाएकै हुन्छ कि। त्यसको लागि त्यो चाहिँ not a big इस्युहरू भन्छु प्रब्लम चाहिँ कुनै पनि चिज।
भने पछाडि तपाईँहरू पनि कुनै प्रब्लम आएछ भने चाहिँ अहिले नै हात बाँधेर चाहिँ यसो गरेर सकिने प्रभु भन्नु चाहिँ परेन।
एक्लैले गाह्रो होला, तर प्रब्लम भन्दै जाँदाखेरि चाहिँ अभियसली सोल्युसन त आउँछ आउँछ।
भनेपछि अब यहाँनिर कस्तो देखियो भने चाहिँ तपाईँले चाहिँ यो silver lining within the dark cloud भने जस्तो चाहिँ देखाउनु भइरहेको रहेछ।
यस।
होइन? सो यो जम्मैले चाहिँ यो कुरा बुझ्यो भने कति सजिलो हुन्छ होला होइन?
यस।
किन लाइफमा त कति सिचुएसनहरू आउँछ, चाहे त्यो अब हामी काम गर्दाखेरि नयाँ एक्सपेरिमेन्टेसन गर्दाखेरि हुन्छ कि होइन, त्यो सबै बेलामा चाहिँ त्यस्तो सिचुएसन आउँछ आउँछ। तर हामीले चाहिँ के बुझिदिनु पऱ्यो भने चाहिँ प्रब्लम एक्लै आउँदैन।
यस, प्रब्लम एक्लै।
प्रब्लम एक्लै आउँदैन, प्रब्लम चाहिँ सोल्युसन साथमा आउँछ। तर सायद हामीसँग अलिकति पेसेन्स चाहिँ चाहियो होला।
यस, पेसेन्स is इम्पोर्टेन्ट।
होइन? त्यो पेसेन्स भयो भने चाहिँ अभियसली सबैले चाहिँ गर्न सक्छ भन्ने चाहिँ यसको टेक अवे अर्को यहाँबाट लिन सकिन्छ। सो अहिले चाहिँ म प्रोग्राम चाहिँ हामी चाहिँ लास्ट लास्टतिर आइपुगेका छौँ होइन। सो तपाईँलाई यो प्रोग्राममा आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अथवा चाहिँ भनौँ विश्वकर्मा ल्याब चाहिँ हामी यहाँ आइपुग्न पाउँदा चाहिँ हामी एकदम गौरवान्वित भएका छौँ।
हामी एमइडब्ल्यू वृद्धि फ्युचर टेक पनि हजुरहरूसँग कोलाबोरेसन गर्न पाउँदाखेरिमा खुसी छौँ।
होइन?
4 अप्रिलमा जुन प्रोग्राम छ त्यसको लागि हामी एमइडब्ल्यू वृद्धि फ्युचर टेक होल फ्यामिली नै हामी पनि खुसी छौँ। हाम्रो टेक्नोलोजी चाहिँ हजुरहरूले मार्केटमा चाहिँ देखाइदिनु भयो, हामीले आफ्नो प्रडक्टहरूलाई चाहिँ प्रमोसन गर्न पायौँ। त्यसको लागि हामी पनि we are happy for that.
So we are blessed. अब यहाँनिर रोबोटको कुरा हामीले गऱ्यौँ होइन, डिफ्रेन्ट एआईका कुराहरू पनि गऱ्यौँ, कसरी चाहिँ इलेक्ट्रोनिक्सहरू चाहिँ ब्लेन्ड हुँदै गएर चाहिँ नयाँ कुराहरू बनाउन सकिन्छ होइन, ट्राई आउट गर्न भन्न सकिन्छ भन्ने कुराहरू पनि गरेका छौँ र अपकमिङ इभेन्टको कुरा पनि गऱ्यौँ। सो रोबोटलाई चाहिँ तपाईँले हेर्नलाई चाहिँ कहाँ आउनु पऱ्यो त? विश्वकर्मा ल्याब हाम्रो चाहिँ ह्याकाथन त्यो इभेन्ट चाहिँ हुँदैछ, खल्तीबाट चाहिँ चाहिँ अर्गनाइज गरेको।
विश्वकर्मा ल्याब्सको।
सो अप्रिल 4मा चाहिँ स्पेस बनाउनु होला, प्लिज do visit. अनि ब्रदरलाई धेरै धेरै धन्यवाद, बेस्ट विसेस होइन।
Thank you sir.
अनि अब पछि पनि हामी भेट्छौँ, नयाँ नयाँ कुरा अझ पनि गर्छौँ। Keep on tuning.
Yes, come visit the robot.